नमस्कार, यथार्थ खबरमा तपाईहरुलाई स्वागत छ। आज दिनभरिका समाचारका साथ यहाँहरूमाझ उपस्थित भई सुरु गरौँ आज दिनभरिका समाचारका शीर्षकहरूबाट।
पदावधि छँदै उपसभामुखको राजीनामा। मुलुकमा निर्वाचनको वातावरण बनेको छ, सञ्चारमन्त्री खरेल। काठमाडौँ उपत्यकामा नयाँ ट्रायल सेन्टर खोल्ने प्रक्रिया स्थगित। बीपी राजमार्ग पुनर्निर्माणको क्रममा ढिस्को झरेर एक मजदुरको मृत्यु, एक घाइते। प्रलोपा र उज्यालो नेपालबीच एकताको तयारी। तेरामक्स खरिद प्रकरण, मोहन बस्नेत मुछिएको मुद्दामा विशेषले माग्यो सर्वोच्चको आदेश। तीनवटा दलले आयोगमा बुझाए समानुपातिकको बन्द सूची। औसत साक्षरता दर 96.16%, लुम्बिनी प्रदेश साक्षर घोषणा। शेयर बजार 47.55 अङ्कले बढ्यो, कारोबार रकम 5.5 अर्ब रुपियाँ नाग्यो। इजरायलले गाजामा प्यालेस्टाइनी पत्रकारका 700 भन्दा धेरै आफन्तहरूको हत्या गर्यो। प्रतिवेदन। नेपाल गम्भीर भू राजनीतिक दबाव र हस्तक्षेपको घेरामा फस्यो, अध्यक्ष लिङ्देन। एकपटक मात्रै चाँदी आयात गर्ने उद्योगलाई 20 र व्यवसायीलाई 4 लाख डलर सतही सुविधा। निर्वाचन सुरक्षा प्रहरी भर्नाबारे अन्तिम तयारी। रवि बालेन दागरहित नेता व्यक्ति होइनन्, एकताको प्रभाव खासै छैन, महत। स्रोत नखुलेको 6 लाख नगदसहित एकजना पक्राउ।
आजको समाचार यति नै। यहाँहरूलाई यथार्थ खबरको समाचार कस्तो लाग्यो त? यस्तै समाचार सूचनाका लागि हाम्रो च्यानललाई लाइक, कमेन्ट गर्नुहोला। धन्यवाद।